मैले त लगानी नै गरिनँ नि, आफै सुरुमा गाउँबाट मागेर ल्याएँ बिरुवा।
कति हजारको लगानी हो यो? हजुर।
अनि त्यही बिरुवा रोपेँ, पछि त्यही हुर्किँदै हुर्किँदै बढाएँ मैले। अलिक अलिक बढेपछि यो 72 सालबाट चाहिँ मैले वर्षको घरि चाहिँ अनुमान गरिएन मैले, वर्षको त थुप्रै नै हुन्छ।
हजुर।
घरि त 4-5।
आम्दानीबाटै जोडौँ नि त त्यसलाई।
हजुर, आम्दानीबाट जोड्दा चाहिँ हाम्रो 5 लाख, यो गए साल चाहिँ 5 लाखको भएछ।
सुपारी चाहिँ कतिको फल्छ, कतिको बेच्नुहुन्छ?
सुपारी चाहिँ यो गए साल 81मा मैले 3,90,000को बेचेँ।
हजुर।
नबिक्ने अवस्था आएपछि पाकेर त्यहीँ खेर जाने।
हजुर।
मैले रक्सी पार्नेलाई दिएँ मैले।
ए, रक्सी पार्नेलाई बेच्नुभयो?
हजुर, रक्सी पार्नेलाई मैले एक सालको चाहिँ दिएँ।
हजुर।
लगभग 3-4 मन धान दियो उसले। यो लाल कोला भन्छ।
यसलाई लाल कोला।
हजुर।
कर्म गर्नको लागि उमेरले छेक्दैन र पैसा पनि हुनु पर्दैन। तपाईँसँग इच्छा शक्ति छ भने गर्न सकिन्छ। नमस्ते, म माझा गरे। आज म तपाईँलाई एकजना यस्तो व्यक्तिसँग चिनाउने छु जसले एक रुपैयाँ लगानी नगरिकन यो केरा खेती गर्नुभएको हो। उहाँको खेती कस्तो छ भने यो मुनि केरा खेती छ र माथि सुपारी खेती छ। सुपारी खेतीभित्रको यो केरा खेती यो कसरी सम्भव भयो त, उहाँले कसरी काम गर्नुभयो, यो कुरा चाहिँ सम्पूर्ण कुराकानीको लागि उहाँसँगै बुझ्नुपर्ने हुन्छ। आउनुहोस् है त, लागौँ ढिला नगरिकन उहाँसँग कुराकानी गर्न। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ प्रमोद तामाङ।
हजुर।
रौँ गाउँपालिका वार्ड नम्बर 4, कौसेटार हो यो ठाउँ।
बगान तपाईँको हो यो पछाडिको?
हजुर, यो मेरो बगान हो। त्यो सिमाना यो परतिरसम्म।
यो कति लाउनु भएको छ यहाँ, कति छ?
यो कोला बगान चाहिँ लगभग 2 बिघा, 2 बिघा भनौँ, 20 रोपनी जतिमा चाहिँ लगाएको छु मैले।
कति रोपनी क्षेत्रफलमा? 20 रोपनी जतिमा छ।
हजुर।
ए, तर तपाईँकोमा मैले देखेँ नि एउटा अचम्म चाहिँ मलाई के लाग्यो भने जस्तो अब यहाँ सुपारी बारी छ होइन, सुपारीको मुनि चाहिँ फेरि कोला छ, कोला खेती, र कोला खेतीको छेउमा फेरि नयाँ सुपारी पनि छ।
हजुर।
यो चाहिँ
यो चाहिँ पहिला ठुलो बोट सुपारी भएको चाहिँ कोही चाहिँ बुढो भएर भाँचिएर गयो, हावाले भाँच्यो।
हजुर।
कोही चाहिँ मर्दो रहेछ। त्यसलाई खाली ठाउँमा चाहिँ मैले फेरि पछिबाट यो अर्को बिरुवा रोपेको हो।
हजुर।
यो खाली अझै अर्को खाली ठाउँमा चाहिँ सुपारीको बिचको दुरीमा चाहिँ अब कोला पनि पहिल्यैदेखि लगाइरहेको हो यो चाहिँ।
यो सुपारी रोप्नु भएको चाहिँ कति वर्ष जति भयो?
यो त 50 सालदेखि सुरु गरेको हो।
2050 सालदेखि?
हजुर, 2050 साल।
ए, 2050 सालदेखि सुपारी रोप्नुभयो। अनि यो कोला चाहिँ रोप्नु कति वर्ष अगाडि रोप्नु?
कोला पनि लगभग मैले सुरु चाहिँ 47 सालदेखि सुरु गरेको हो। अझै पनि 47 सालदेखि रोपेको कोला झ्याङहरू अहिलेसम्म पनि छ।
हजुर। अहिलेसम्म पनि छ है?
अहिलेसम्म छ, फलिरहेको छ।
अनि यो सुपारीको मुनि कोला रोप्दाखेरि असर नगर्दो रहेछ?
हजुर, आजसम्म चाहिँ मेरो बगानमा चाहिँ मैले अनुभव गरे अनुसार सुपारीलाई असर गरेको छैन।
सुपारीलाई असर गरेको छैन।
सुपारी माथि गएर फल्ने, कोला मुनि नै फल्ने हुनाले कोलाको चाहिँ होचै बोट सुपारीभन्दा होचै भएकोले कोलालाई पनि सुपारीले असर गरेन, सुपारीलाई कोलाले पनि असर गरेको छैन।
हजुर। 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 छैन है?
राम्रो फल दिइरहेको छ अहिलेसम्म।
हजुर। अनि यो तपाईँलाई नि, तपाईँलाई चाहिँ यो ठ्याक्कै सुपारी बारीमा कोला नै रोप्छु भन्ने चाहिँ कसरी सोच आयो?
हजुर।
यो कहाँ सिक्नुभयो कि आफै चाहिँ दिमाग लाउनु हो कि के गर्नुभयो यो?
यो चाहिँ मैले अब पहिला चाहिँ सुपारी मात्रै लगाएको थियो।
हजुर।
त्यसपछि कोला पनि ठाउँ ठाउँ पहिल्यै लगाएको थियो। अब कोला भन्ने हप्तै पछि बिक्री भइरहने,
हजुर। पैसा आइरहने।
पैसा आइरहने हुँदाखेरि यो सुपारीको खाली ठाउँमा कोला राम्रैसँग भयो पहिल्यैदेखि।
हजुर। ए, पहिलेदेखि नै राम्रो भयो। ए, भरी पनि मजाले लागेको रहेछ नि त।
त्यहाँबाट भरि राम्रै लागेको छ।
यो कुन जातको कोला हो दाजु?
यो लाल कोला भन्छ।
यसलाई लाल कोला।
हजुर, लाल कोला।
यो कहाँदेखि ल्याउनु भयो यसको बिरुवा सुरुमा?
यो त यहीँकै लोकल हो।
रैथाने हो?
हजुर, यहीँकै लोकल।
रैथाने कोला है?
हजुर।
तर र पनि मलाई चाहिँ अझै मजा चाहिँ के लागिरहेछ भने नि तपाईँको बगानमा, अब माथि सुपारी झप्प लटा सुरु भएको छ फल्नुलाई, होइन, फुल खेलिरहेको छ, मुनिपट्टि अब यो कोलाको घरीहरू चाहिँ झ्यापझ्याप लागिरहेछ, देखिरहेछ होइन, यता परतिर पनि यहाँ पनि।
हजुर। हजुर। हजुर।
यो लगभग कोलाको झ्याङ कति छ याद छ तपाईँलाई? यहाँ बोट
कोलाको झ्याङ 200 झ्याङ होला लगभग। एक हजुर, 200 झ्याङ।
200 झ्याङ कोला छ, गनेरै राख्नु भएको छ?
हजुर, गनेर भन्दा पनि पहिला एकचोटि गन्यो 2-3-4 वर्ष अगाडि, अहिले त गनेको पनि छैन। अब त्यस्तै होला, सालमा अलिअलि सार्नुपर्छ, अलिअलि थप्छु खाली ठाउँमा।
अलिअलि सार्नुहुन्छ। ए अनि कतिको फलाइ राम्रै छ?
फलै अहिलेसम्म राम्रै छ।
राम्रै छ।
हजुर
तपाईँ यो ठाउँमा नि यो कोलाहरू रोप्नुभन्दा अगाडि चाहिँ के थियो?
हजुर।
यो कोला सुपारी रोप्नुभन्दा अगाडि चाहिँ के रोप्नुहुन्थ्यो?
योभन्दा अगाडि हामीले कोदो रोप्थ्यौँ।
कोदो।
हजुर, कोदो रोपिन्थ्यो, जोत्नु पर्ने, खन्नु पर्ने, कोदो खेती गर्नु साह्रै मिहिनेत गर्नुपर्ने, त्यसलाई हैरान नि हैरान।
हजुर। हैरान थियो।
फेरि अब मान्छेलाई मेन खानुपर्ने त अब धानकै भात हो, चामलै हो।
हजुर।
अब त्यसले गर्दा कोदो खेती त सम्भवै भएन। पछि
ए भनेपछि तपाईँ कोदोमा अगाएर धान खेती पनि गर्नुभयो त यो ठाउँमा?
कोदो अगाएर धान खेती पनि गरियो, धान खेतीमा पनि सम्भव भएन, पानीबाटै समस्या भयो,
किन पानी सिँचाइ चाहिँ यहाँ असुविधा छ?
सिँचाइकै असुविधा, कुलो झिक्नु पनि धेरै पहरा फोर्नुपर्ने, पहरा फोरेर भए पनि 2-3 वर्ष त रोप्यो, तर त्यसरी पनि सम्भव भएन।
हजुर
यता बगान लाउनु भन्ने त मेरो त्यो बेला लगभग आएकै थिएन। पछि पछि अलिअलि आफै सिक्दै गएँ, बगानबाटै सुपारीबाट अलिक सिकियो, बुद्धि आयो, सुपारीले अलिक फाइदा भयो, 1-1.5 लाख 2-4 लाख हुँदै हुँदै अब कोलापट्टि पनि आफूले धेरै जाँगर चलाइयो।
हजुर। हजुर। हजुर।
कोला चाहिँ मेन गरी चाहिँ 72 सालदेखि धेरै मन गरेर बढाइयो।
हजुर। 72 सालदेखि चाहिँ।
72 सालदेखि अहिले 82 भयो, लगभग 10 वर्ष पुग्यो।
हजुर।
यतिभित्र चाहिँ कोलाले मलाई राम्रो आम्दाम दिइरहेको छ।
राम्रो आम्दानी थियो है।
राम्रो।
अनि जस्तो अब यो खेती गर्दा नि समस्याहरू त जस्तो कहिलेकाहीँ प्राविधिक समस्या हुन्छ, रोग व्याधि लाग्छ होइन।
हजुर हजुर हजुर
तपाईँले चाहिँ यो कोला खेती गर्दै गर्नु हुँदाखेरि रोग व्याधि चाहिँ यहाँ तपाईँको बगानमा कोलामा चाहिँ के के लाग्यो कि लागेको छैन, कस्तो छ यहाँ चाहिँ?
हजुर
अब तपाईँको अलिकति झापाभन्दा चाहिँ अलिकति अलगै ठाउँ हो
हजुर हजुर हजुर। झापाभन्दा अलगै हो। यसलाई रोग चाहिँ यो गबरा किरा चाहिँ साह्रै नै लाग्दछ।
गबारा। हजुर।
यो चाहिँ यहीँ उत्पन्न हुने कुरा रहेछ। कोला रोपेपछि यही झ्याङमै उत्पन्न हुने कुरा।
ए कोलाकै बोटमा?
यसैमा यो ढुसी जस्तो भुसुना जस्तो आउँदो रहेछ।
ए हजुर।
सरे पनि जे भए पनि यो जहाँ रोपे त्यहाँ चाहिँ उत्पन्न भएकै हुन्छ। यसलाई दबाई चाहिँ अनिवार्य हान्नै पर्ने रहेछ।
हजुर।
यो गवाराले भेटेपछि सबै कालो छिर्का कोसामा लागिहाल्ने अथवा बोटै मर्ने हुन्छ।
हजुर। ए गबाराले भेट्यो भने चाहिँ जस्तो तपाईँको यो कोसा छ नि, यो कोसामा चाहिँ कालो छिर्का लाएर सबै भेट्यो।
हजुर। यो एउटा एउटा छिर्का छ, यो त्यसकै सङ्केत हो त्यही।
ए त्यो अलिअलि देखिएको।
यसलाई दबाई हान्दा पनि यो नभ्याएको कि कालो छिर्का चाहिँ, तर अरूभन्दा धेरै कम्ती छ यो घरीलाई।
ए हजुर। दबाई हान्नु त अनि फेरि यो माथि माथि कसरी हान्नु, स्प्रे गर्नु?
स्प्रे ट्याङ्कीबाटै,
ए ट्याङ्कीबाटै जति भेट्छ भेट्छ।
ट्याङ्की लगभग स्प्रे राम्रो स्प्रे लगायो भने माथि यो झ्याङको टुप्पैसम्म पुगिहाल्छ।
हजुर
स्प्रेले भेटेपछि त्यो किरा चाहिँ भाग्दो रहेछ, कोही भाग्ने कोही मर्ने हुन्छ।
हजुर।
मसिनो भुसुना जस्तो त्यहीँ हराइहाल्ने।
ए कति वर्षको हुनुभयो अहिले?
त्यो अहिले म 60 वर्ष, 60 पुग्यो।
60 वर्ष पुग्नु। मैले अघि दाजु भने काका भन्छु ल।
हजुर, भइहाल्छ भइहाल्छ।
तपाईँ किनभने यसो हेर्दा 60 जस्तो लागेन, 50-52 जस्तो लाग्यो कि। अनि यो तपाईँको बारी अझै हेरौँ न ल, यता हेर्दै गफ गरौँ।
हजुर हुन्छ।
तपाईँले अब यो कोला खेती गर्नुभयो नि, तपाईँ जस्तो अब सुरुमा तपाईँले यहाँ जस्तो अब के अरे कोदो अनि धान रोप्दा रोप्दै अब तपाईँ चाहिँ सुपारी कोलामा आइपुग्नुभयो होइन।
हजुर हजुर।
यो तपाईँ वैदेशिक रोजगारीतिर पनि जानुभयो?
वैदेशिक रोजगारमा चाहिँ मेरो त्यो बेला चाहिँ अब एउटा रहर पनि थियो, तर एक्लो अवस्था भइभए पनि श्रीमतीले पनि राम्रै साथ दियो मलाई।
हजुर हजुर।
यस्तो ठाउँमा एकान्त जस्तो ठाउँ, गाउँ धेरै पातलै हो यहाँ अरू ठाउँमा हेरी। फेरि अहिले यहाँ जम्मा जम्मी त अब 20-25 घर छ, तर अलिक हजुर यो टोलमा र अलिक पातला छ घरहरू, अलिक परपरै छ।
अहिले पनि कति घर हुनुहुन्छ? धेरै कम होला घर त यो तपाईँहरूको टोलमा? हजुर हजुर। हजुर।
र त्यसो र पनि त्यस्तो हाम्रो ठाउँमा नराम्रोहरू गर्ने खालको चोरी तस्करी त्यति साह्रो छैन। त्यसले गर्दा शान्त छ, अनुशासनसँगै बस्ने गाउँघर भएकोले गर्दा मेरो
जस गाउँ अलिक पातलो भए पनि शान्त छ। हजुर।
वैदेशिक विदेशी जीवनयात्रा पनि राम्रै भयो। र 2.5 वर्ष बसियो नि, 30 महिना बसियो।
कति वर्ष बस्नुभयो? 30 महिना। कहाँ कुन देश जानुभयो?
अनि साउदी गइयो।
साउदी।
हजुर।
यहाँ साह्रै हैरान भएर हिँड्नुभएको, दुःख भएर?
हैरान भन्दा पनि त्यो बेला यो खेती लाउनु नजानेर कोदो मकैले मात्रै कति पनि आमदाम नहुने, ऋण परिहाल्ने।
हजुर।
ऋण परेपछि वर्षभरि कमाएको पैसा ऋण तिर्नु पनि नपुग्ने, फेरि ऋणको ऋण थाकै था, त्यो ऋण तिर्ने उद्देश्यले गइयो, ऋण पनि तिर्यो।
हजुर।
ऋणहरू पनि लगभग अहिले 2-4 वर्ष चाहिँ हुँदैछ ऋणबाट मुक्त भएको।
ए अहिले मुक्त हुनुहुन्छ।
र ऋणबाट मुक्त भयो।
यो अलिकति मलाई तपाईँको यो कोला खेतीको थोरै अनुभव भनिदिनु न।
हजुर
जस्तो तपाईँले अब यो कोला खेती सुरु गर्नुभयो, सुरुमा त फल पनि लाग्यो होला, तपाईँले अनि चुनौती बेहोर्नु पर्यो कि परेन?
हजुर हजुर। चुनौतीमा मैले चाहिँ बेच्ने बेलामा कुनै साल राम्रै ठाउँ मार्केट भेट्यो।
हजुर।
त्यो मार्केट पनि कोही बेला टुट्दो रहेछ, फेरि अर्को अर्को आएर त्यहाँ सस्तो दाम दिने भएपछि आफ्नो पहिलाको दाम नपाउने, घटीमा पाएपछि मैले त्यो ठाउँ छोड्नुपर्ने अवस्था आयो।
हजुर। ए ए ए त्यस्तो पनि भयो।
भयो, छोडेर अर्को ठाउँ मैले बेचेँ। अर्को ठाउँ पनि भनेको जस्तो नहुने, पहिला जस्तो जम्मै जति कोला निक्लेको छ, बेच्ने सामान जति निक्लेको छ त्यति मजाले लिने मान्छे नभेटिने, उनीहरू छानेर लिने, राम्रो राम्रो लिने, अलिक नराम्रो त्यहीँ छोडिदिने, त्यो बेच्नुलाई दिनभरि पर्खिनु पर्ने भयो।
हजुर। ए ए त्यो समस्या आयो।
त्यो समस्या आयो। पछिबाट त्योभन्दा पछिबाट ठाउँ ठाउँ साथीहरूले कन्ट्याक्ट गर्दै जाँदा अलिक राम्रै, अहिले चाहिँ राम्रै कन्ट्याक्ट छ, लगेको जति राम्ररी लिने छ, लिने व्यापारी छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा मलाई समस्या बेच्नुलाई भएको छैन, जति जति निक्लेको खेरो गएको छैन।
अहिले राम्रै छ। होइन, मैले अनि तपाईँलाई अर्को एउटा कुरा पनि जोड्न चाहेँ ल।
हजुर
त्यो चाहिँ जस्तो अब बजारको कुरा, जस्तो अहिले तपाईँलाई समस्या रहेन होइन, अनि प्राविधिक पाटो पनि छ नि एउटा प्राविधिक पाटो, जस्तो तपाईँले खेती सुरु गर्नुभए पछाडि होइन, कतिको समस्या झेल्नुभयो, कतिको समस्या बेहोर्नुभयो?
हजुर हजुर हजुर। 2-3 वर्ष चाहिँ मैले समस्या निकै नै झेल्नु पर्यो।
हजुर।
यो कालो किरालाई हटाउने, गबरा लाग्नेलाई निकै मैले कोसिस गरेँ। दबाई औषधि म त्यति साह्रो मलाई उ थिएन।
हजुर।
अब कसै कसैले भन्दा दबाई नै गर्नुपर्छ भन्ने भयो। आफूले एक दिन गएर सोधेँ, दबाई हान्नु भन्यो, तर त्योभन्दा अगाडि चाहिँ जानेकै थिएन दबाई हान्नु भन्ने।
हजुर। त्यो के भयो भयो।
के के भयो भयो, अब घरि त आयो कालो गबराले भेटेपछि कालो न कालो, अब त्यो बिक्दै नबिक्ने भयो।
हजुर। हजुर।
नबिक्ने अवस्था आएपछि पाकेर त्यहीँ खेर जाने।
हजुर।
मैले रक्सी पार्नेलाई दिएँ मैले।
ए रक्सी पार्नेलाई बेच्नुभयो?
हजुर, रक्सी पार्नेलाई मैले एक सालको चाहिँ दिएँ, लगभग 3-4 मन धान दियो उसले, रक्सी पार्नेले।
हजुर। तपाईँले एक सालमा कति कोला दिनुभयो त्यो वर्ष रक्सी पार्नेलाई?
मैले 30-35 घरी चाहिँ दिएँ होला।
35 घरीको 3 मन धान आयो, 3000 आयो।
हजुर हजुर, त्यति आयो। हजुर, त्यति आयो। 30-35 घरी मैले दिएँ रक्सी पार्नेलाई। त्यो बिक्दै बजारमा नबिक्ने कोला।
हजुर।
अब आफूले दबाई गर्नु जानिएन, दबाई गर्नु नजानेपछि अब कोला घरी कालो भयो, कालो भएपछि रक्सी पार्नेलाई दिएँ मैले।
हजुर। हजुर।
त्यसले गर्दा अर्को साल चाहिँ मैले बेलैमा ट्याङ्की किनेर दबाई औषधि बेलैदेखि गर्नु थालेँ।
त्यो रक्सी पार्नेलाई दिनुभन्दा अगाडि चाहिँ ट्याङ्की किन किन्नु भएन त?
पैसाकै समस्या पनि थियो, जानेको पनि थिएन दबाई हान्नु भन्ने।
दुइटै कुरा आयो।
दबाई हान्नु भन्ने जानेकै थिएन, थिएन त्यत्रो महँगो, तर दबाई हान्ने सिस्टमै थिएन त्यो बेला।
ट्याङ्की पनि त्यति महँगो त पर्दैन थियो होला। हजुर।
जति छ फल्यो, 2-4 घरी हुन्थ्यो, एउटा एउटा व्यापारी आउँथ्यो यहीँ नै, व्यापारीले 100 रुपियाँ घरी लान्थ्यो त्यो बेला।
जति फलो फलो। हजुर। 100 रुपियाँ घरी, त्योभन्दा महँगो बिक्दैन थियो।
हजुर हजुर।
अहिले घरीको कसरी बिक्छ?
अहिले त लगभग अब 700 रुपियाँ घरी भनौँ न, 650देखि 700, 600सम्म चाहिँ बिकिरहेको छ।
हजुर। मजाले।
हजुर
यसलाई नि, यसलाई गोडमेल चाहिँ कति पटक गर्नुपर्छ, कस्तो हुन्छ यो चाहिँ तपाईँहरूको ठाउँमा चाहिँ?
हजुर। गोडमेल म चाहिँ दुईचोटि गर्छु। एकचोटि जेठमा असार लाग्ने बेलामा, एकचोटि कार्तिक मङ्सिर गर्छौँ हामी।
हजुर। ए, एकचोटि चाहिँ असार लाग्ने बेला गर्नुहुन्छ, एकचोटि कार्तिक मङ्सिर, दुईचोटि गर्दा पुग्छ?
हजुर। हजुर, दुईचोटि गर्दा अहिलेसम्म चाहिँ भइरहेकै छ। अब यसलाई सबै मिहिनेत गर्नु दिनमै गर्दा त हुने हो, तर साध्यै हुँदैन, सकिँदैन।
भइरहेछ नि
दुईचोटिमा लगभग म अहिलेसम्म गर्दैछु, भइरहेको छ।
दुईचोटिमा। अनि यो जस्तो फल झिकेपछि यसरी नै हो काट्ने चाहिँ?
हजुर, यो फेतै लाएर काटेर निकालिहाल्नुपर्छ।
हजुर।
यो यसलाई मल त हामी भइहाल्दा बाख्राको मल हाल्छौँ।
ए, अनि मलजल यसलाई? हजुर।
मल भइहाल्दाखेरि, मल नहुँदा यसो सुपारीमा बाँधेको गाई गोरुको मलहरू अलिअलि आफै छरिएर आउँछ पानीले बगाएर।
ए, आफै छरियो। हजुर।
यो पानीले बगाएर यी यत्तिकै लाग्छ मल, सुपारीकै मल पनि लागिहाल्छ।
सुपारीकै मलले पनि हुन्छ है।
हजुर, भइरहेको छ अहिलेसम्म।
तपाईँ बिरुवाहरू अरूलाई पनि दिनुहुन्छ कोही केही खोज्न आउँदाखेरि?
मैले बेचेँ नि पहिला पहिला 10,000 20,000 को बेचेँ मैले सुपारी बिरुवा।
पहिला चाहिँ बिरुवा।
हजुर, बिरुवै मात्रै पनि।
ए ए ए यसलाई अलिकति मलाई प्राविधिक कुरा पनि भनिदिनु न, जस्तो यो तपाईँको ठाउँ लगभग यो कति समुद्री सतहबाट कति मिटर माथि होला, कति सय मिटर होला, याद छ तपाईँलाई
हजुर, अब त्यो चाहिँ त्यही 500-600 मिटर होला अनुमानित।
अनुमानित? भनेपछि अब सुपारी पनि फलिरहेछ यहाँ होइन? सुपारी फल्दैछ, अब सुपारीको यत्रो बोट छ, कोला फलिरहेछ यहाँ मजाले है।
हजुर हजुर
अब यसलाई अलिकति मलाई प्राविधिक पाटो पनि भनिदिनुहोस् न। जस्तो तपाईँले चाहिँ यो कोलाको बिरुवा यो कति वर्ष अगाडि रोप्नु भएको यी बोटहरू?
हजुर, यो त 15 वर्ष जति भयो।
15 वर्ष जति अगाडि रोपेको बोट अझैसम्म यहीँबाट छँदैछ।
हजुर, छँदैछ।
अब नयाँ बोट हामीले तयार गर्दा चाहिँ बिरुवाहरू चाहिँ कस्तो झिक्नुहुन्छ तपाईँ?
बिरुवा झिक्दा चाहिँ हामी ठिक्क बिरुवा चाहिँ यस्तै हो।
हजुर हजुर।
यो अब यो उखेल्नु साह्रै सजिलो छ यसलाई गानैसँग।
ए, यिनीहरू चाहिँ हजुर होइन, त्यो त बिग्रिन्छ होला नि त, नउखेल्नु त्यसलाई चाहिँ अलिकति सानो।
हजुर हजुर, यो देखाउँछु। यो चाहिँ
यो बिरुवा झिक्न सकिन्छ यो सानो हो यो?
यसलाई अलिक उयो माथिल्लो चाहिँ सकिन्छ।
ए हजुर, हो त्यो सानो बिरुवा। ए, जस्तो खन्तीले नै निकाल्न पर्यो।
हजुर, यो खन्तीले नै हामीले यसरी
हजुर, म यताबाट छिरेँ ल।
हुन्छ।
ल, ए ए यो तलैदेखि गानै छ है त।
हजुर, यो चाहिँ गानैसँग।
ए, निकाल्न चाहिँ अलिक दिगदारी नै हुने रहेछ। यसमा तपाईँले गोडमेल गर्दा चाहिँ जस्तो अब पुरानो बोट जति फल्यो फल्यो, नयाँ बोट चाहिँ कस्तो यस्तै राख्नुहुन्छ?
हजुर,
यो अहिले हामी जुन निकाल्दैछौँ नि।
यसलाई यो चाहिँ यो गाना चाहिँ छ भने यता उँभो मरे पनि यो गानाबाट अर्को आइहाल्छ।
हजुर। ए ए त्यहीँबाट।
हजुर, यो आइहाल्छ।
हजुर
अनि उँभो मरेको अलिकति काटी फाल्यो, अनि यो आएपछि
हजुर, रोप्नलाई भयो।
राम्रो हो रोप्नुलाई भइहाल्छ।
रोप्नु कति जति गहिरो बनाउनुपर्छ हामीले ठाउँ?
रोप्नु त 1.5 फिट 2 फिटमा, 2 फिट गहिरो भनौँ न, त्यतिमा रोप्दैछु।
हजुर,
अहिलेसम्म भइरहेको छ।
अहिलेसम्म भइरहेछ है।
हजुर
ए, अनि जस्तो यो रोप्ने बेलामा नि, रोप्ने बेलामा यसमा मलहरू लाउनुहुन्छ सुरुमै?
हजुर, म चाहिँ लाउँदिनँ, लगाएको छैन।
ए, लाउनुहुन्न। यो ठाउँै मलिलो छ क्या हो तपाईँहरूको?
ठाउँ पनि अलिक कालो माटो हो, राम्रै छ।
हजुर।
तर यसलाई बाहिरैबाट लाउँदै र आजसम्म चाहिँ राम्रो भइरहेछ।
बाहिरबाट राम्रै भइरहेछ।
हजुर, बाहिरैबाट राम्रो भइहाल्छ।
ए हजुर,
यसलाई त्यत्रो मल तत्कालै चाहिहाल्दैन।
यो तत्कालै चाहिहाल्दैन।
यसलाई बाँध्नु, रोपिसकेपछि सर्नु पनि लगभग 2-4 महिना 6 महिना लाग्छ टाइम।
हजुर। ए ए हजुर।
सरिसकेपछि त्यसलाई बढ्ने त हो, त्यति बेला मल लाउँदा पनि भइहाल्छ नि।
हजुर
अनि यो ज्यालो हुन्छ कोला, यो गानैसँग रोप्नुपर्ने, 1.5 फिटदेखि 2 फिट।
हजुर। अब यो तपाईँले अहिले यसमा यिनीहरू राख्नु भएको छ नि यो बोटहरू, अब जस्तो यो यिनीहरू फल्नेवाला बोट हो त्यो, अब यो माथि फलिसक्यो यो बोटहरू होइन, अब यसलाई मासेपछि त्यहीँबाट आउने भयो फेरि।
हजुर हजुर, यो फल्नेवाला हो। हजुर, यहीँबाट अर्को आउँछ, त्यही बिरुवा बसिहाल्छ, त्यो बढेर आइहाल्छ।
ए, अब यो पनि हजुर, जस्तो अब यो फलेको यसको छेउबाट यो बिरुवा आयो, यसलाई राख्नुहुन्छ अब?
हजुर, यो राखिन्छ।
ए हजुर,
यसलाई चाहिँ फेत्तैमा काटेर निकालिहाल्छु घरि नै।
यसलाई फेदैमा काटेर निकालेपछि ठाउँ पनि सफा भयो।
ठाउँ खुल्ला भइहाल्छ त्यसलाई, यो बढिहाल्छ मजाले।
हजुर, बढिहाल्छ नि। अनि मलाई अर्को एउटा कुरा देखाइदिनुहोस् ल, भनिदिनुहोस् ल।
हजुर
जस्तो के हुन्छ भने, जस्तो अब यो कोला फलिसकेपछि यो बुङ्गो काटेको देखिन्छ धेरै ठाउँ चाहिँ होइन।
हजुर हजुर
अब जस्तो विभिन्न कार्यक्रमहरूमा चाहिँ नि, जस्तो अब हामीले पनि विभिन्न सञ्जालमा हेर्दाखेरि यो बुङ्गो काट्नुपर्छ भनेको हुन्छ, तर तपाईँकोमा चाहिँ छ,
हजुर। म चाहिँ यो बुङ्गो अब काटेको छैन, काटेको र नकाटेको मैले चिनिनँ। काट्दा पनि उस्तै घरी छ, नकाटेको पनि उस्तै घरी छ।
खासै फरक परेन।
तर अहिलेको हालमा चाहिँ यो बुङ्गा बिक्छ, राम्रैसँग बेच्नु थालेको छ मान्छेले।
ए बुङ्गो नै बिक्छ अचारको लागि कि तरकारी?
मजाले बिक्छ अचारको लागि बिक्छ अहिलेको हालमा चाहिँ।
ए
त्यसले गर्दा पनि होला कति मान्छेले काटेर लगेको, तर म त त्यति बुङ्गो बेचेको छैन।
हजुर।
कोही कोही माग्नेलाई यसो दुई चारवटा त्यसै दिन्छु, ल खानु भनेर, त्यति हो।
यो तपाईँले चाहिँ लैजानु खानु भनेर।
अनि यो काटेर बुङ्गा काटेर चाहिँ म थाहा भएन यो कोसा ठुलो भएको, उनीहरूको भनाइ चाहिँ खसी हुन्छ, कोसा राम्रो बढ्छ भन्ने।
हजुर।
तर मेरोमा त्यो बुङ्गा भएको पनि उस्तै छ, बुङ्गा काटेको पनि उस्तै छ, उस्तै।
भनेपछि यो ठाउँै राम्रो पऱ्यो कि क्या हो?
खोइ ठाउँै उस्तो हो कि अहिलेसम्म चाहिँ अब राम्रै छ, बुङ्गा काट्नु परेको छैन।
हजुर,
बुङ्गा नकाटेको पनि उस्तै एउटै घरी छ, काटेको पनि एउटै घरी, एउटै छ।
राम्रै छ। यो सिँचाइ गर्नुपर्छ पर्दैन यहाँ? पछि हिउँदमा पानी लाउनुपर्छ पर्दैन?
यसलाई मैले चाहिँ अब हाम्रोमा चाहिँ खाने पानी मात्रै छ, सिँचाइ गर्नु परेको छैन।
हजुर हजुर
कोला अलिकति धेर आफै पानी चिसो हुने जातले यसलाई रोप्नु पनि चैत महिनादेखि चैत वैशाख, फागुन चैत वैशाख जति सुक्खा भुइँ भएको बेला रोप्यो त्यति राम्रो कोलालाई।
हजुर। यसलाई रोप्न। हजुर। ए जति सुक्खा भएको बेला रोप्यो त्यति राम्रो।
हजुर हजुर
ए तपाईँहरू त्यसरी रोप्नुहुन्छ?
हजुर। मैले एकचोटि भदौमा रोपेको थियो, सबै कुहिएर गयो, बोटै कुहिएर गयो रोपेको जति।
हजुर। हजुर।
अनि एकजना राई बुढो आएर चाहिँ भन्यो, कोलालाई फागुन चैत जति सुक्खा महिनामा भुइँ सुकेको बेला रोप्दा चाहिँ राम्रो हुँदो रहेछ। उसले त्यो बुढोले भनेअनुसार मैले गरेको, यो चैत फागुन चैत वैशाखमा यति महिना रोप्छु, अहिलेसम्म मरेको छैन, आनन्दै छ।
त्यस्तो हुँदो रहेछ है। आनन्द छ।
यो कोलाको त्यस्तो रहेछ।
हजुर। अनि यो घरीको कसरी बिक्छ अहिले कोला यहाँ तपाईँको गाउँबाट, घरबाटै भनौँ न?
अब छुट्टो छुट्टै कुनै कुनै फाल्टो व्यापारी आउँदा उसलाई छानेर दियो भने 800-900 घरीको, तर त्यस्तो आउँदैन, हाम्रो एउटै व्यापारीलाई दिए हुन्छ बगानै, त्यसले गर्दा फाल्टो बेच्ने आउँदैन।
हजुर। हजुर।
तर पनि घरीको ठुलो सानोको मूल्याङ्कन गर्दा हाम्रो 800-900देखि 400-500 यस्तो छ।
एभरेजमा 500 बस्छ, 600 बस्छ।
एभरेजमा 600, 600 बस्छ एभरेजमा, 600भन्दा उँभै बस्छ।
वर्षको कति घरी जति निस्किन्छ यहाँ अनुमान गर्नुभएको छ?
वर्षको घरी चाहिँ अनुमान गरिएन मैले, वर्षको त थुप्रै नै हुन्छ घरी त 4-5।
हजुर। आम्दानीबाटै जोडौँ नि त त्यसलाई।
हजुर, आम्दानीबाट जोड्दा चाहिँ हाम्रो 5 लाख, यो गए साल चाहिँ 5 लाखको भएछ।
5 लाखको कोला तपाईँको हाराहारी 20 रोपनी जग्गामा मजाले फल्यो।
हजुर हजुर, 5 लाखको भयो। अब व्यापारीले तपाईँको कोला 5 लाखभन्दा बढी भयो भनेको छ, 5 लाख अनुमान राखौँ।
ए त्यसरी हिसाब हुन्छ भनेपछि व्यापारीले हिसाब गर्नुहुन्छ।
हजुर, त्यसरी। हजुर, उसले हिसाब गर्छ।
ए ठिक छ। अनि दाजु अब यो यसमा नि अर्को एउटा मलाई कुरा जोडिदिनुहोस् ल।
हजुर
तपाईँले 20 लाख के अरे 20 रोपनी जग्गामा यो अब कोला बगान छ तपाईँको होइन?
हजुर
यो कोला बगान छ, अब हाम्रो क्यामेराले नभ्याउन सक्छ, 20 रोपनी जग्गा अब धेरै पर परसम्म हुन्छ है।
हजुर हजुर
अब यसमा तपाईँले हाराहारी 5 लाखभन्दा माथिको कोला बेच्नुहुन्छ होइन?
हजुर हजुर।
सुपारी चाहिँ कतिको फल्छ, कतिको बेच्नुहुन्छ?
सुपारी चाहिँ यो गए साल 81मा मैले 3,90,000को बेचेँ।
3,90,000को।
हजुर
भनेपछि हाराहारी 8-9 लाख रुपियाँ यहाँबाट आम्दानी भइरहेछ।
हजुर, भयो, 8-9 लाख चाहिँ भयो।
वस्तुभाउ पनि टन्नै छन्।
वस्तु भाउ चाहिँ मेरो 4-5वटा मात्रै छ, बाख्रा 4-5वटा।
हजुर हजुर।
अब धेरै पाल्नु पनि जन चाहिने, जनै चाहिन्छ, अब खट्ने मान्छे हुँदैन, आफू कता कता कुदिन्छ। घरमा एकजना हुन्छ, अनि एकजनाले कता भ्याउनु समाज।
परिवार सङ्ख्या कति हुनुहुन्छ?
परिवार सङ्ख्या 5जना हो।
हजुर।
अब 2जना स्कुल पढिरहेकै छ, एकजना त घरमै छ। अब उसको विचार हो, छोरा मान्छे उसको टुङ्गै हुँदैन, कहिले घरमा बस्छ कहिले कहाँ जान्छु भन्छ, टुङ्गै हुँदैन छोराको चाहिँ।
सिक्दैछ उसो, सिक्ने अब संसार देख्ने उमेर हो होइन, त्यसलाई पनि गलत मान्नु हुँदैन।
हजुर हजुर, उसको हजुर उसको
अनि अब पालिका स्तरबाट चाहिँ तपाईँलाई सरसहयोग केही छ कि छैन भन्न खोजेको, केही समस्या हुँदा, प्राविधिक समस्या पर्यो भने?
यो अब पालिका स्तरबाट हाम्रोमा चाहिँ यो गाई बाख्राको लागि दबाई औषधिको लागि चाहिँ आउँछ, बेला बेला बाइकमा आइरहन्छ, दबाई गरेर जान्छ। तर किसान खेती, यो सब्जी खेती भनौँ, जुनसुकै खेतीको लागि पनि हाम्रो ठाउँमा चाहिँ गाउँपालिकाबाट यस्तो अनुदान भन्नेहरू छैन, आजसम्म अनुदान दिनेहरू छैन।
होइन, तपाईँले प्रक्रिया पुर्याउनु भएको छैन कि त्यहाँ जानलाई? तपाईँ जानुभएको छैन कि?
जानु त जान्छु, त्यस्तोहरू अफरै आउँदैन गाउँपालिकाबाट।
आफ्नै बलबुतोले गरिरहनु भएको छ।
हजुर, आफ्नै आफ्नै प्रयासले हो। मेन त हामीलाई गाउँपालिकाले बाटै नै अलिक सुधार गरिदिएदेखि त्यसैमा खुसी थिएँ म चाहिँ।
बाटो अलिकति सुधार भए हुन्थ्यो।
हजुर, बाटोमै अलिकति हामीलाई चाहिँ दुःख छ।
हजुर,
अलिअलि गर्दैछ गर्नु त, अलिकति माथि ठाउँ ठाउँ गऱ्यो।
होइन बिस्तारै होला अब होइन, आशा गरौँ त्यो पनि।
हजुर, बिस्तारै हुन्छ होला। र अहिलेसम्म चाहिँ हामीलाई तत्काल चाहिने चाहिँ हामीलाई बाटोकै असुविधा हुँदो रहेछ।
हजुर।
भने बेला खोला तर्नु पनि असुविधा, सानो सानो खोलाले पनि छेकिहाल्छ, त्यसले नै असुविधा।
हजुर, ए बिचमा खोला पर्छ?
खोला पर्छ नि, यो काली खोला पर्छ। योभन्दा भोटको बेला हाम्रो मेयरले चाहिँ भोटकै बेला भनेको थियो, त्यति बेला अर्को खोलाको पुल बनिएको थिएन। यो साल यो झिल्के बनाउने, यो सालपछि लगत्तै अर्को साल चाहिँ काली खोला बनाइहाल्ने भन्थ्यो मेयरले, तर त्यो कुरा कुरै मात्रै भयो, अहिलेसम्म बनिएन।
अहिलेसम्म परेन। तपाईँहरूलाई जे होस् बाटो हिँड्न एकदमै समस्या छ।
समस्या यो खोलाले अलिकति समस्या नै पारिरहेको छ। स्कुल जानु केटाकेटीलाई पनि रोकिहाल्छ।
यहाँबाट कहाँ जानुपर्छ स्कुल तपाईँहरूको?
स्कुल पुरा हामी झापापट्टि नै जानुपर्छ यहाँबाट इलाम।
माध्यमिक, ए माध्यमिक तहको पढाइ गर्न चाहिँ झापातिरै जानु पर्यो।
हजुर, झापै जानुपर्छ।
हजुर,
त यो अलिकति खोला नालाले नै समस्या बर्खामा अलिक महिना चाहिँ 1-2 महिना चाहिँ।
होइन तपाईँको माग अब सम्बोधन होस् होइन, जस्तो पालिकाले पनि जस्तो तपाईँहरूलाई चाहिँ अब जस्तो तपाईँहरूको यो टोलवासी अथवा यो बाटोमा विकास गरिदियोस्, सुधार गरिदियोस्, त्यो पनि अब मेरो तर्फबाट पनि अब पालिकालाई अनुरोध होइन।
हजुर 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 हजुर
अनि जस्तो व्यावसायिक हिसाबले चाहिँ अब तपाईँले जुन तरिकाले यो खेतीपाती गर्नुभएको छ नि, मलाई चाहिँ एकदम मन पर्यो।
हजुर
किनभने यो तपाईँको सुपारीभित्र केरा खेती यो त प्राय प्राय देखिएको छैन, तपाईँले मजाले गर्नुभएको छ है।
हजुर हजुर हजुर
तपाईँलाई अब यो चाहिँ व्यावसायिक सफलताको शुभकामना पनि दिन्छु म। यो यसरी यो ठाउँमा खेती गर्ने नि सबभन्दा सुरुमा तपाईँ नै हो यो आइडिया लाउने?
हजुर। सुरुमा त यो आइडिया लाउँदा मै हो, मैले नै गरेँ।
अहिले सबैले सिकिसक्नुभयो होला।
अहिले कतिले सिक्यो, तर कतिलाई चाहिँ अनुभव छैन। सिकाएर पठाउँदा पनि उनीहरूले अलिकति अल्छी गर्ने, के गर्ने, कोलालाई वास्तै नगर्ने। कतिले त अब पहिलो झ्याङ रोपेकोहरूले राम्रै फल दिन्छ, सुरु 1-2 साल चाहिँ राम्रै दिन्छ रोपेकोले, दबाई नगरी पनि।
हजुर,
अब त्यतिमै उनीहरू सीमित छ। यसलाई दबाई गरेर अरू फैलाउने उनीहरूको त्यति उनीहरूलाई चेतना आइसकेको छैन भनौँ न उनीहरूलाई। मलाई चाहिँ त्यही लाग्यो, चेतना नआएरै यो चाहिँ पछाडि परेको हो।
त्यति छैन।
म हप्तामा 20-25 घरी कोला बेच्छु, उनीहरू 2 घरी 3 घरी बेच्छ। अब उनीहरू पनि पुरानै नै हो मान्छे त, तर चेतनाकै कम्ती भए जस्तो लाग्यो कि साथीहरूलाई, गाउँघरको साथीभाइलाई।
हजुर, अब ठिकै छ, अब सोच्नु होला, अझै गर्नु होला होइन।
हजुर हजुर
अनि तपाईँको यहाँ के के खेती छ? जस्तो अब यो हामीले सुपारी कोला त देखिरहेकै छौँ, अरू के के छ तपाईँसँग यहाँ?
हजुर। अरू खेती त मैले लगाएको छैन, लाउँदा चाहिँ हुने हो, आफू पनि अब जन त्यत्रो छैन, नभ्याएपछि म यतिमै नै सीमित गरेको छु मैले।
अहिले यतिमै सीमित हो।
अरू अलैँची लाउँदा त हुने हो, तर भ्याइँदैन पनि, अब जन कम्ती छ।
हजुर। हजुर,
अलैँचीले पनि राम्रो उपलब्ध गरिरहेछ गर्नेले हुने रहेछ।
सुपारीभित्र नै अलैँची हुन्छ नि,
हुन चाहिँ मैले चाहिँ यो माथितिर चाहिँ रोपेको छ, अरूले लगाइरहेको छ, मेरै भाइहरूले रोपिरहेको छ।
रोप्नु भएको छ मान्छेहरूले, अरूले? ए अरूले रोप्नु भएको छ। हजुर।
उनीहरूले राम्रो आम्दान, 1 केजी कि 1500 होला, 12 केजीको 28,000मा बेच्यो। 12 केजी अलैँची, सुक्खा अलैँची 28,000मा बेच्नेहरू छ।
मान्छे निकै राम्रो दाम हो।
राम्रो दाम हो। उनीहरू त्यतै आकर्षित भइरहेको छ यो कोलाभन्दा पनि।
ठिकै छ, आफ्नोमा जे जे फल्छ त्यही त्यही गरौँ होइन,
हजुर। अब अलैँची लगाइसकेपछि फेरि यो गाई गोरु बाँध्नु मिलेन, त्यसले मलजल फाल्टै गर्नु पर्यो बोकेर।
पाइएन, मलजल फाल्टै गर्नु पर्यो।
अब म चाहिँ अलैँची लाउँदाखेरि त्यही समस्या भएर नलाएको पनि यो कोलैले राम्रै आम्दान दिइरहेको छ।
हजुर। ए हजुर।
अलिक सजिलो खेती पनि अलैँचीभन्दा। अलैँची चाहिँ पुरै चार पाउले नै हान्नुपर्छ, चार पाउले मसिनो गोड्नु, कोदो मकैको जति नै मिहिनेत गर्नुपर्छ।
हजुर। हजुर,
यसलाई मजदुरलाई दिनु, काम गर्नेलाई दिनु पर्दैन। मेरो चाहिँ एकदम चोखो कमाइ छ कोलाबाट चाहिँ।
आनन्द। तपाईँलाई त अनि बडो फाइदा रहेछ नि त। जस्तो अब यी कोला बगान यहाँ छ, ऊ तल वस्तु पनि चरिरहेछ, लोकल कुखुरा फेरि बारीभरि देख्दैछु म यहाँ।
हजुर।
कुखुराहरू चाहिँ कति पाल्नु भएको छ?
कुखुराहरू अहिले 15-20वटा होला हौ चल्लासँग।
साँच्चै लोकल कुखुरा चाहिँ यो हो नि त नि।
हजुर, लोकल कुखुरा हो नि, लोकल।
जो समग्रमा तपाईँ आफ्नै गाउँघरमा बसेर आफ्नै अब यसरी आफ्नै रेखोपाखोमा खेतीपाती गरेर यस वर्षको 8-10 लाख रुपियाँ आनन्दले कमाइरहनु भएको छ
हजुर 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 हजुर, राम्रो कमाइ भइरहेछ मेरो चाहिँ।
भने चाहिँ राम्रो भयो नि त। जस्तो कोलाले घर खर्च टर्ने सुपारीले यसो चाहिँ नि साह्रो गाह्रोलाई थोरै सञ्चय हुने भयो।
हजुर हजुर, राम्रै भइरहेछ सुपारीबाट। सुपारीको लगभग राम्रो पैसा जोगिरहेको यहाँ छ।
जोगिरहेको छ है।
त्यसले अरू अरू ठुल्ठुलो काम गर्नुलाई भइरहेछ।
तपाईँको जन्मघर चाहिँ कहाँ हो?
मेरो जन्मघर अब कालीटार, जन्मथलो चाहिँ अलिक माथि हो, सालबटे भन्ने ठाउँ हो।
जन्मथलो? हजुर।
त्यहाँ एउटा हाम्रो बाउले चाहिँ गुम्बा बनाउँ भनेर खडा गरेको थियो, एउटा सानो कटेरो पनि बनाएको छ गुम्बाको नाममा।
हजुर। ए
तर बाउको सपना अधुरो रह्यो।
हजुर।
अब हाम्रो पालोमा गरौँ भनेर जोड चाहिँ मनमा चाहिँ छ, तर त्यसलाई साथ दिने अलिक भइसकेको छैन। मेरै दाजुभाइको उसमा छ जग्गा, मैले एक रोपनी दिएको छु गुम्बालाई, तर त्यसलाई सहकार्य भएकै छैन।
ए ए ए क्रमिक रूपमा होला, त्यो पनि आशा गरौँ होइन।
क्रमिक रूपमा आशा छ अब ठाउँ चाहिँ।
यही भिडियो मार्फत सबैलाई आग्रह गरौँ नि त होइन, त्यहाँ सहयोग गर्नुहोस् भनेर।
हजुर हजुर, यो गुम्बालाई पनि सहयोग यही भिडियो मार्फत भएदेखि त्यो ठाउँ अति राम्रो हुने थियो। अलिक डाँडा ठाउँमा छ कि सबै ठाउँ वरिपरि अरू डाँडाहरू होचो ठाउँमा देखिन्छ, त्यो चाहिँ डाँडा ठाउँमा छ एउटा।
ए डाँडा। ए ए ए तपाईँ छुट्टिएर नि, मैले अलिकति प्रसङ्ग थोरै मोडेँ ल।
हजुर, अब
तपाईँ छुट्टिएर आउनुभएको यहाँ कति वर्षको हुनुहुन्थ्यो?
हजुर छुट्टिएर त्यति बेला म 22 वर्षको थिएँ, 22 वर्ष उमेर,
22 वर्षमा बिहे गर्नुभएको थियो?
बिहे गरेको थिएन,
ए बिहे नगरी छुटेर आउनुभयो?
बिहे नगरी छुट्टिएर।
ए बिहे नगरी छुटिएर आएर अब यहाँ रुङ्नु पऱ्यो होला नि त यो पनि होइन?
हजुर, यहाँ रुङ्नु पर्ने, अब बाली लगाएपछि अब बाँदर ढिँडो लाग्ने, त्यो हेर्नुपर्ने। अब बिहे गर्ने त सोच पनि भएको थिएन पहिला। मेरो चाहिँ त्यो बेला पनि लक्ष्य थियो, पहिला कमाइसक्ने अनि मात्रै बिहे गर्ने लक्ष्य थियो त्यो बेला पनि। तर समयले कमाउनु त कता हो कता, बिहे नगरी नहुने बाध्यता पनि बनायो।
ठिकै छ, त्यो एउटा अब होइन, जस्तो गरी खानका लागि पनि एउटा अब सारथी चाहिन्छ, जीवनसाथी चाहिन्छ, त्यो ठिक छ।
हजुर हजुर
अनि मैले तपाईँलाई अर्को एउटा कुरा सोध्न छुट्याएँ क्या यो ठाउँमै।
हजुर
जस्तो तपाईँको यहाँ त बाँदर लाग्छ यो ठाउँमा, बाँदरले अनि यो कोला सखाप बनाउँदैन?
हजुर। आइसक्दा त ढुट्टै बनाउँछ, तर हामी अलिकति यो बाटोले पनि छेकिएको छ, जङ्गल उँभो पर्छ, उँभो परेपछि बाँदर आएको देखिहाल्छौँ हामी, मान्छेले कुकुरले देखिहाल्छ।
हजुर। ए ए ए
देखेपछि कुकुरले छिटै थाहा पाएपछि कुकुरले खेदेपछि मान्छेले पनि लागेर खेद्दा भागिहाल्छ, त्यति साह्रो जोड गर्दैन।
त्यस्तो असर गरेको छैन। तपाईँ मलाई एउटा कुरा अङ्कमा भनिदिनुहोस् ल, सुरुमा तपाईँले यहाँ केरा खेती गर्दाखेरि, कोला खेती थाल्दाखेरि कति लगानी गर्नुभएको थियो?
हजुर हजुर।
कति हजारको लगानी हो यो?
मैले त लगानी नै गरिनँ नि, आफै सुरुमा गाउँबाट मागेर ल्याएँ बिरुवा, अनि त्यही बिरुवा रोपेँ।
हजुर,
पछि त्यही हुर्किँदै हुर्किँदै बढाएँ मैले अलिक अलिक बढेपछि यो 72 सालबाट चाहिँ मैले अलिक निकै बढाएँ।
व्यावसायिक नै बन्नुभयो।
व्यावसायिक जस्तै बनाइयो।
हजुर,
त्यसबाट अहिले 82 सालसम्म त धेरै राम्रो आम्दानी गरिहाल्यो।
राम्रो छ। के कोला पो भन्नुभयो त?
लाल कोला।
लाल कोला।
हजुर, लाल कोला।
त्यसो भए मैले चाहिँ इलाममा लाल कोलाको खेती भनेर लेख्दा भयो।
हजुर, हुन्छ हुन्छ है।
ल अब ठिक छ, तपाईँसँग कुराकानी भयो, एकदम मिठो कुराकानी भयो है।
हजुर
तपाईँको जस्तो कृषि सम्बन्धीको उतार चढावहरू पनि भन्नुभयो होइन।
हजुर
तपाईँ अब एकदम मेहनती किसान, अब आफैले यत्रो चाहिँ नि आफैले विचार गरेर अनुसन्धान गरेर अब यो सुपारी बारीभित्र पनि कोला प्रशस्त फलाउनु भएको रहेछ होइन।
हजुर हजुर हजुर
अब के छ, जस्तो हामी कुराकानीको अन्त्यमा छौँ दाजु होइन, त्यो हुँदाखेरि जस्तो हाम्रो यो भिडियो हेर्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर
तपाईँको केही कुरा छ मैले सोध्न छुटेको र तपाईँलाई भन्नै पर्ला भन्ने लागेको कुराहरू केही छ?
हजुर। म चाहिँ समग्रमा सबै गाउँघर इष्टमित्र साथीभाइहरूलाई भन्न चाहन्छु के भने, सबैजना यो हामीले यो धरतीमा जन्मिएर आएपछि हामीले प्रगति गर्नैपर्छ, आफूले परिश्रम गरेर खानैपर्छ भन्ने एउटा लक्ष्य लियोस् सबैले।
हजुर। हजुर। हजुर।
कसैले अल्छी गरेर घरमा बस्यो भने अल्छी भने आफ्नै आफैले भोग्नुपर्छ। म जाँगर चलाएर सबैले गऱ्यो भने त्यो खेतीले आफैले आम्दानी दिने हो। म लगभग दिनमा 10 घन्टा अनिवार्य खट्छु। म अहिले 60 अनिवार्य खट्छु म 10 घन्टा।
तपाईँ 10 घन्टा अनिवार्य खट्नुहुन्छ?
10 घन्टा म अनिवार्य खटेपछि अरू कोही मजदुरी लाउनु पर्दैन, आफै भ्याइराखेको छ।
आफै भ्याउनु भएको छ। हजुर।
त्यसले गर्दा अरू सबैलाई मेरो अनुरोध छ, सबैले राम्रोसँग यो फल बेच्नु सकोस् फलाएर।
परिश्रम गरौँ, मेहनत गरौँ, बाँझो जग्गा नराखौँ।
हजुर, मिहिनेत, हजुर, खाली जग्गा नहोस्, खाली जग्गा राखेर आफै दुःख पाइन्छ। सबैले यही हाट बजारबाट मेरो 8-10 लाख यही बुधबारे एरियाबाट म हप्ताको वर्षको 8-10 लाख आम्दानी गर्छु। अरूले पनि यस्तै आम्दानी गरोस् भन्न चाहन्छु म।
हस्, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद।
धन्यवाद।